हेलो साथीहरू, नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो यस आजको नयाँ ब्लगमा। अनि साथीहरू होइन, after long time I'm back. म चाहिँ धेरै लामो समयपछि म ब्याक भइसकेको छु नि त होइन। अब किनभने I'm so very busy, धेरै बिजीको कारणले गर्दा चाहिँ मैले भिडियोहरू अपलोड गर्न सकिनँ, किनभने साथीहरू मेरो त्यस्तो बिजी भयो नि त।
यो आउन साथीहरू,
अनि सो साथीहरू, आज चाहिँ हामी अनुपम, हामी कहाँ जाँदैछौँ?
दमक।
दमक।
दमकमा खरबुजा अनि बाइकको तेल लिनु अनि बाबा बाइकको तेल खुवाइदिने।
अन्त साथीहरू अहिले चाहिँ हामी we are going to market for bring petrol for bike. बाइकको लागि हामी पेट्रोल लिन गइरहेको छौँ नि त साथीहरू। अब होइन, किनभने बाइकमा पेट्रोल सिद्धिरहेको छ अब, किनभने मलाई अब मार्केट साइडमा चाहिँ मलाई त्यति बाइक अहिलेसम्म राम्रो कुदाउन चाहँदिनँ नि त।
बाबाको लागि तेल लिनु गएको।
अनि सो अब पेट्रोल पनि सिद्धिएको रहेछ। अनि सो अब
उयो देख्ने क्या,
के, अनि सो अहिले चाहिँ हामी अब अटोमै गएर पेट्रोल ल्याउने होइन भाइ। कस्तो कमेडी भइरहेछ होइन अनुपम? के ए बोल्ने, लु बोल्दै हिँड न त
अनि यो बाबा हिरोनी चाहिँ घडी चस्मा भन्ने रहेछ हौ। अनि चस्मा फ्यालिदिएर भन्दो रहेछ मलाई चाहिँ।
अनुपम। हेर्नु त क्यामेरा त दामी आयो त, क्यामेराको क्वालिटी त घाममा।
छि छि छि।
फाइनली हामी पेट्रोल पम्प आइसकेका छौँ साथीहरू। कसरी लिटर छ पेट्रोल? पल्लोपट्टि पनि छ कि क्या? आइज नानी यता। कसरी लिटर छ? 157 लिटर 95।
95 पैसा।
म अङ्कलको निकालिदिन्छु। यसलाई बनाउँछु। यो त अर्डिनरी थियो म ल गौ। के छ? ठिकै छ भन्नु नि।
अनि यता नहिँड्नु न, यतै बस्नु, यहीँ बस्नु न, गफ गर्नु न यता।
यता आउनु। हामीले चाहिँ पेट्रोल लिइसक्यौँ। अहिले अब हामी चाहिँ अब सिटीमा जाँदैछौँ फेरि। फाइनली साथीहरू हामी दमकको Shrestha book and news centre दमकमा आइसकेका छौँ। यो चाहिँ बुक लिनको लागि हामी आएको छौँ। सो हेर्दैछौँ बुकहरू।
त्यहाँ कफीको दोकान हो।
साथीहरू हामीले चाहिँ होइन बुक लिएर आइसक्यौँ। अब के खाने रे भाइ? हो भाइले आइसक्रिम खाने अरे। खै
कुनमा खाने, यस्तोमा कि बट्टामा?
यस्तोमै दिनु हो, त्यसमा दिनु, त्यसमा खानु ल।
बट्टामा।
ओके, कति हो अब यो?
50।
के को 50? यति महँगो
महँगो छ त आइसक्रिम। यो आइसक्रिम तपाईँ गोर्खामा 80 रुपियाँ लिन्छ, हामी बाहिर मात्रै 50मा बेचेको हो त।
हो? 20-30मा पर्थेन र।
20-30 रुपियाँमा अहिले कहाँ आउँछ?
यो लिनुहोस् ल, अलिक खाँदेर लगाइदिनुहोस् ल।
खाँदेर लगाइदिएको ल बाबु।
ल ह्याप्पी हो, पैसा राख्नुहोस् ल। फाइनली गाइज अहिले चाहिँ होइन हामीले बुक पनि किनिसक्यौँ। अनि अनुपमले चाहिँ के अरे भाइ यसको नाम?
आइसक्रिम।
आइसक्रिम खाने भनेर। अनि हामी चाहिँ बाटो यो के अरे रोड क्रस गर्नको लागि चाहिँ अहिले हामी आकाशे पुलबाट हिँडिरहेछौँ। भाइ पहिलोचोटि हिँडेको हो यहाँ, मजा आयो होइन?
तर किन भन्नु भएन? छैन भन्नु न।
एकछिन ल। है यो आकाशे पुलबाट यहाँले जुन एउटा रोडको भ्यूहरू देख्न सक्नुहुनेछ, हेर्दै हुनुहुन्छ। अनुपम यता देखाउ त कस्तो छ, खोइ यता फेरि खाएर देखाउनु त। बाफ, अनि अघि यहाँ आउँछ। अनि अघि तिमीले बाबा म दमक लानु, म केही पनि माग्दिनँ, मलाई केही पनि किनिदिनु पर्दैन भनेको हो कि होइन? हो कि होइन? अनि अहिले सुरुमै डाँडिदिएको। हेर्नु त साथीहरू, यस्तो छ सिल्ली, के गर्नु। साथीहरू अहिले चाहिँ हामी आकाशे पुलबाट बाटो क्रस गरिरहेको छौँ। अनि अब यहाँबाट हामी डाइरेक्ट अब फाल्गुनन्दसम्म चाहिँ होइन सिटीमा जान्छौँ। अनि त्यहाँबाट चाहिँ डाइरेक्ट उता अटो पक्रेर जान्छौँ। अहिले आएको हामी आफ्नो सिटीले चाहिँ अब मान्छे पिकअप गर्न धेरै टाढो गयो। अनि अब आँट्दैन पनि भन्दैछ, अब वेटिङ गर्नलाई बेकार हुन्छ। सो हामी चाहिँ सिटीबाट जाँदैछौँ। कस्तो राम्रो देखेको
के
यो।
भनेको?
वा हेर्नुहोस् त साथीहरू, कस्तो दामी उडेको यो घुमेको। अँ कति राम्रो रहेछ। म पनि क्यामेरा लिन्छु रे, कति राम्रो नि। अनुपम लोभी मिठो भयो। छिटो खानु, सबै झरिसक्यो। अङ्गुरको पावाको कसरी छ?
60 रुपियाँ।
खानेहरू यो कालोबाट,
चन्ची ल्याउन नि, कालोबाट 100 रुपियाँ।
कालोबाट कसरी? कुन लाने?
यो
योबाट गरिदिनु त। हो त के हुन्छ, कतिको कति हुन्छ?
अब अलिकति
म डढ्नुसम्म डाँड्दैछ लु नाचेको।
55 रुपियाँको भयो।
ल घरमा पुगेर मात्र खाऊ ल।
ल खाँदै
खै नाकभरि
म खाँदै जान्छु।
सिङ्गाने
होइन उसलाई, होइन उसलाई त यस्तो 10 रुपियाँ लिएर आएँ।
कस्तो भयो? खाएर देखाउ त।
ल नि, सँगसँगै त आएछ यो त। किन नआएको हिजो भन्दै भन्दै थियो। राम्रो हो कति भन्दा नि। ए 45 रुपियाँ।
ल हेर, यता हेर त भाइ। आम्मामामा खाएर साथीहरू पनि त कम्ता खुसी भएको छ। यो अनुपै डाँड्नुसम्म डाँड्यो। साथीहरू अहिले चाहिँ हामीले के अरे वाटरमेलन पनि ल्यायौँ अनि होइन भाइको लागि ग्रेप्स पनि किन्यौँ। अब हामी चाहिँ अटो पक्रेर जाँदैछौँ। सो साथीहरू अहिले चाहिँ हामी है मार्केटबाट अलरेडी आइसक्यौँ अनि हामी चाहिँ अटोबाट पनि ओर्लिसक्यौँ हो भाइ। अनि अनुपमले चाहिँ यता के बोक्दैछ? के बोकेको भाइ? वाटरमेलन हो। टाउको दुख्यो अनि डुलेको छ डुलेको छ, खाएको खाएको अनि टाउको दुख्दैन। अनि हेर्नु न साथीहरू, मैले त्यो के अरे वाटरमेलन किनेको भिडियो बनाएको थिएँ कि त्यो भिडियो प्ले गरेको थिएँ, फेरि ब्याक भएर कस्तो भिडियो नै सुट भएन। अनुपमले कस्तो कमेडी गरेको थियो। उसलाई चाहिँ एकदम ठुलो वाटरमेलन चाहिएको अरे क्या।
पाचको उयो आउँछ हो।
के
खोइ अङ्गुर खानु भनेको थिएँ, खानु न।
अङ्गुर यहाँ छ? ओके ल खाएँ
दुईटा दुईटा गर्दै सबै मुखमा हाल्नु न।
ल ओके। होइन साथीहरू, कस्तो सिल्ली छ घरमा, उसको मम्मीले कराउँछ भनेर यहाँ मलाई सबै खाना लगाउँदैछ नि त। अनि अब मलाई यताउति जाँदा दमक जाँदा जहीँ जाँदा पनि डाँट्छ नि त। अनि उसको मम्मीलाई थाहा पाएन कराउँछ भनेर हेर्नु त, हतार हतार मलाई बाटोमा यहाँ खाइसक्ने न छिटो दुई दुईवटा भन्दैछ।
बच्चावाला पनि पुग्छ नि।
खाइसक्यो नि त।
तपाईँले वाटरमेलन बोक्नु राम्रो हुन्छ।
पोखिन्छ हौ छ्या। यो के अरे काखै चाहिने रहेछ यसलाई पनि। भयो, निस्किँदैन त यसलाई। हेलो साथीहरू, अहिले चाहिँ हामी आइतबारे जाँदैछौँ अनुपमलाई लगेर। अनुपम, हामी कहाँ गएको अहिले?
आइतबारे सोमबार
आइतबारे सोमबार के गर्नु गएको? यता हेरेर भन न, यता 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 हेर त, यता
हामी दबाई पोली खानु। हामी दबाई पोली खानु।
यहाँ हेरेर भन्नु न त मजाले। कहाँ
हामी दबाई पोली खानु।
कहाँ कहाँ गएको अरे?
आइतबार दबाई पोली खानु। चढेर बस्नु बाबा, चढौँ न।
पोलियो खान गएको भनेको होला साथीहरू, अनुपमले दबाई पोली खानु गएको अरे। अँ कहाँ लानुहुन्न त अनुपम? अनि दबाई पनि पोली खाइन्छ?
मैले भन्नुभएको
पोलियो भन्नु न,
पोली
पोली होइन पोलियो भन्नु न।
पोलियो।
हो, पोलियो चाहिँ खान गएको क्या, दबाई पोली खान गएको होइन।
बाबा, 10को आलु बनाउँछ, 10को आलु पाउँछ। आँखा रातो हुनेलाई होइन उयो खान्छ
के
आलु चप।
आलु चप?
पानीपुरी खाऊँ भनेको,
के खानु मन लाग्यो अरे?
पानीपुरी
यता हेरेर भन त।
भरे आइसक्रिम आयो भने के गर्नु? यस्तो किन्नु
केही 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 खान पाइँदैन है, पानीपुरी न केही खान पाइँदैन है।
पानीपुरी खाऊँ।
दबाई पोली खाने मान्छेले केही खानु हुँदैन, दबाई पोली खाएपछि केही खान मिल्दैन। हो, बरु म बोक्छु। अनि साथीहरू, अनि के भन्नु है,
त्यहाँदेखि जाउँ न तपाईँले
यताबाट जाने अब
अलिक छिटो हुन्छ हो।
बाइक बाहिरबाट झिकिराख्नु होइन, झिक्नु राख्नु कति ज्या हुन्छ नि त। अनि यसो हामी चाहिँ बाइकमा नगई हिँड्दै गएको हो कि होइन भाइ? हो, कति बाइकमा मात्रै हिँड्नु।
अनि उतादेखि बाइक लिएर आउँछु। अनि बाबालाई यस्तो 10 पानीपुरी खाऊँ कि टोक्री खाऊँ कि रसगुल्ला खाऊँ कि के खाऊँ?
ए यहाँ सोध्नु त गाइजहरूलाई, गाइज 10 रुपियाँको पानीपुरी आउँछ आउँदैन भन्नु त।
झोलामा होइन समोसा दिनु भन्नुभयो। यसको समोसा आउँछ हो झोलामा, समोसा दिनु भन्नुभयो।
कति हो त त्यो पैसा कति हो?
10
खोइ देखा त। अनि 10ले के आउँछ?
10ले समोसा
10को त समस्या आउँदैन त,
खाने म 10को समोसा। ल बाबा
अब आउँदैन त। अनि
किनिदिनु, यसको समोसा किनिदिनु ल बाबा।
अरू पैसा बाँकी भन्नु।
ल बाबा समोसा किनिदिनु ल।
ल ल ए दिदी
हजुर।
ल
नाम देखाउनु ल।
अनुपम आङथुको लिम्बूले
कति वर्ष भयो?
यो कति 77 साले हो, 78। हजुर, अनुपम आङथुको।
4 वर्ष भएछ अनुपम।
होइन हौ सुमित। अँ, 4 वर्ष, हिजो अस्ति 3 वर्ष क्रस गरेको।
लिम्बू आङथुपो। हजुर, मेरो जङ्गबहादुर आङथुपो।
तपाईँकै छोरा नि?
हजुर, जङ्ग
तपाईँको नाम त के पो?
खैली त गर न, तिमी चाहिँ कहाँ एकछिन।
लिम्बू आङथुपो जे लेख्दा नि हुन्छ। अनुपम यता हेर्नु त,
भन न, चेक गर्नुपर्छ कि यहाँ बाल भिटाहरू पनि छ, अर्को प्रोटिन पनि छ क्या।
यता हेर्नु अरे, यता देखाएर खुवाइदिनु।
दबाई पोली खान जाने अरे भनेर।
ए भिटामिन खान्छ खाँदैन?
भिटामिन जुकाको हिजो मात्र खाएको छ जस्तो हो, 4 वर्षको
जुकाको 4 वर्ष अघि भनेको
यता हाम्रो देवरको
दुईचोटि चार भन्छ कि मैले नि भएछ।
भएको हो। ल जाउँ, यो कहिले?
भिटामिन हिजै खुवाउनु होइन, हामीले दिउँ न ल।
कि होइन हौ।
नानीको त नाप्नु पर्दैन नि, हेर्नु न। ओइ दिदी,
कान्छाको कान्छीले लग्यो अनि साइलाको साइलीले।
नाम
यिनीहरूको पर्दैन, यत्रो यत्रो पाखुरा भयो
नापिदिउँ न।
यता हेर्नु, यता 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 हेर्नु त, त्यहाँ बसेर त्यहाँ बसेर।
सबैको नाप्नु आउँछ, किन ननाप्ने होइन?
यता आउने, यता यता कान्छा हो।
यहाँ बस्नु त।
त्यस साह्रो
कति वर्षको हुनुभयो?
फोहोर भन्नु न, फोहोर भन्नु न।
4 वर्षको भयो। ठिक छ।
त्यो चाहिँ के हो?
यो मुवाक टेप हो, यो कुपोषण नाप्ने।
ए जाऊ, हाम्रो भाइले दबाई पोली खाइसक्यो है। दबाई पनि पोली खाइसक्यो, अब घर जानु ल। के खाने रे लु यो?
त्यहाँ निधाएर के गर्नु, टाउको मात्रै ठोकिन्छ।
समोसा खाने अरे।
अरे
आमा
भाउजूको पेसा त खै दिनु त यो कति
हजुर
तल जाने।
कसरी जोडी?
40 रुपियाँ जोडी।
यो पोका
चादरमा लाने अरे। कतिवटा लाने भाइ?
चारवटा दिनु न घरमा नि
उहाँ छ भाइ, ऊ झोला उ
प्लास्टिकमा।
प्लास्टिक कागज मुनि छ, यता मुनि उनी छ हो। त्यो कागजमा पोको पाएर 5वटा 4वटा, अनि त्यहाँदेखि उ यहाँ पोलिथिनमा हाल्नु, त्यसमा पोलिथिन। तातो छ क्या, त्यही भएर
यो चेन्ज गरिदिनु कि हो।
ती छ पैसा, त्यो दिइहाल्छ नि।
कान्छो पास भयो यसपालि 6मा
अँ अँ छमा। तपाईँको नानी
7मा गयो हो। मेरो केटाहरू खै स्कुल चेन्ज गरिदिउँ भनेको निस्कन नमानेर हैरान भयो।
किन बालज्योति?
सानैदेखि यता लगाइदिउँ भनेको सानैदेखि त्यहाँ पढेको, अब निस्किँदिनँ भन्छ, के गर्नु?
अब 8सम्म त छ होला त्यहाँ होइन?
एउटालाई चाहिँ बालज्योति लाएर एउटा चाहिँ मेरो स्कुलै खेर लगाइदिउँ भनेको नि, अब मान्दैन त के गर्नु?
अन्त हुन्छ त नि, अनि साइकलमा जाने आउने, साइकलमा जाने आउने भइहाल्छ।
होइन, अहिले त बाइक छ नि त, बाइक छ नि त अहिले त।
अँ अँ अँ
आफ्नो विद्यार्थी स्कुलमा विद्यालय नि विद्यार्थी नि बढ्ने, त्यही भएर लगाइदिउँ भनेको म मान्दैन।
अँ दुइटै मान्दैनन्
यो त अब के हो अर्को, लु बोक्नु। गाह्रो भयो, स्कुलै चेन्ज गर्नु मान्दैनन्।
हो। पढाइमा कतिको ट्यालेन्ट छ?
ट्यालेन्ट त त्यस्तै जान्ने जान्नै छ कि, अब त्यो पोजिसन चाहिँ ल्याउँदैन, अलिक ह्यान्डराइटिङहरू हेर्दैन क्या स्कुलमा, त्यो चाहिँ गाह्रो भयो। अब घरमा पेलेकोले हुँदैन।
ह्यान्डराइटिङ सिकाउने भन्दा सिकाउने।
अनुपम इधर से इधर देखाउ न, देखिदेऊ त के हो? चोको पाई ह्याप्पी हो, ह्याप्पी। ल
त्यो डाँडो जस्तो भयो होला।
Happy happy
देखाउँ त,
नानीले ब्यागले काम दिन्छ
happy
यता देखाउँ त, ह्याप्पी हो।
सेतो जुत्ता छैन, कालो छ, धोएर राखिरहेको छु।
कसले ल्याइदिनु भएको?
कालो चाहिन्छ छैन?
दिदी? लुगा कति पुग्नु
देखाउँ त,
uncle
नानीको लागि? कति मिटर
देखाउँ त।
चोकोपा
स्केलेर पर
खोल्नु न तपाईँ।
निलो
हिजो एक वर्षको पैसा तिर्दिएको, त्यो दमको यस्तो भयो क्या,
यसरी
म खोल्छु।
त्यो नयाँ भएको कारण पुरै नयाँ भयो नि त,
यसरी खोल्ने,
अँ अनि
अनि त्यो चाहिने भएर क्या मलाई।
अनि यसरी गर्ने, Hello guys,
अँ
अनि त्यहाँ के हाम्रो त्यही अङ्कलहरूको कुरा गरेको थियो होइन।
Choco Pie. Do you like Choco Pie?
अनि रहेछ क्या
Greedy हो अनुपम।
हाम्रो चिनेको सरहरूले कुरा गरेर 35 महिना 35,000 रुपियाँ, 3500 कहाँ तिर्नु सक्नु हो।
Thank you.
अनि 35ले गर्दा त उता 50,000 पुग्नेछ नि त।
एकचोटि
अनि एक्जाम फी भनौँ के भनौँ, अब एकैचोटि ढुक्क भयो क्या, पैसा सबै भयो नि त।
सक्यो सक्यो, अन्त भयो ल।
टिफिन चाहिँ फाल्टो।
ल हौ लोभी।
टिफिन चाहिँ फाल्टै।
हेलो साथीहरू, हेर्नुहोस् त यो फ्लावर कस्तो राम्रो छ है। It is very beautiful, कस्तो ब्युटिफुल छ। अनि यसको कलर बाफ्रे बाफ्रे, हेर्नुहोस् यो कति राम्रो छ। यो चाहिँ एउटा गेट सिनको लागि एकदम राम्रो हुन्छ। अनि सो झपक्क छ यो गेटको लागि। सो साथीहरू, मलाई चाहिँ एकदम धेरै मन परेको यो फुल होइन, यो गेटको लागि जुन आज चाहिँ म पनि यसको बिरुवा चाहिँ लाँदैछु। यसको जुन एउटा ब्रान्च कटिङ गरेर अनि यसलाई बचाउन चाहिँ एकदम गाह्रो हुन्छ अरे।
तेरो त छैन भनेर
अब भने साथीहरू, हामी है टक्कै यो फुलको हाँगा लाँदैछौँ। यता हाम्रो काकीले चाहिँ अब हामीलाई हाँगा दिँदै हुनुहुन्छ फुलको काटेर।
नखिच मेरो यहाँ, नखिच्ने यहाँ,
तपाईँको अनुहार देखाएको छैन, काट्नु न चट्ट। के साह्रो क्यामेरासँग डराउनु भएको हो?
नखिच है साँच्चै। अलिक सर्ने चाहिँ बिरुवा दिनु पऱ्यो नि तँलाई।
मजाले सर्ने दिनु। अनुपम यता
बाबा छोडे दुईवटा पारेर
हो त, काट्नु न चटक्क
कति बेर काट काट त
काट्नु न, म त झन् हात खै बाँच्छ बाँच्दैन हौ यो, यसपालि चाहिँ बचाउँ भनेको।
ग्यामासिन हालेर रोप्नु
ग्यामेसन छ नि त छ पहिलाको।
लु।
ल जुङ जुङ कान्छा। सो साथीहरू, अहिले चाहिँ हामी फुल लिएर आइसकेको छौँ। अब घर पनि आइपुग्यौँ। अनि सो साथीहरू, आज हेर्नुहोस् त, बाफ रे बाफ, I am in garden. म चाहिँ फुलहरूको बगैँचामा छु।
कसको मान्छे जोत्ने,
अब
कसको घरमा जोत्ने?
है
हजुर
तिमी फुल फुलको फरिया फेर।
केटीहरूले भन्छ भन्दैछु।
केटीहरूले मात्र भन्छ।
केटाले भन्दैन केटी।
ओके साथीहरू, मेरो आजको ब्लग यहाँ समक्ष यति नै प्रस्तुत गर्न चाहेँ, किनभने आजको मेरो ब्लग चाहिँ एकदम लामो नै भइराखेको जस्तो लागेको छ। सो होइन, भोलि भेट्ने बाचाका साथ यहाँ समक्ष आजको यस मेरो ब्लगबाट म यहाँ समक्ष बिदा हुन चाहन्छु। Bye bye.